भोजपुरको पौवादुङमा गाउँपालिका स्थित पञ्चकन्या देवी मन्दिर निर्माणका लागि आगामी वैशाख 9 गतेदेखि विराट ज्ञान महायज्ञ आयोजना हुने भएको छ। महायज्ञबाट संकलित रकम मन्दिरको संरचना निर्माण र पर्यटकीय पूर्वाधार विकासमा खर्च गरिनेछ। भोजपुरको पौवादुङमा गाउँपालिकामा प्रसिद्ध पञ्चकन्या देवी मन्दिर निर्माणका लागि विराट ज्ञान महायज्ञ देवी पुराण आयोजना गरिएको छ। धार्मिक आस्था र सांस्कृतिक महत्व बोकेको यस मन्दिरको निर्माण कार्यलाई तीव्रता दिन आर्थिक सहयोग जुटाउने उद्देश्यले आगामी वैशाख 9 गतेदेखि महायज्ञ सञ्चालन गरिने भएको हो। पौवादुङमा गाउँपालिका 3 च्याङ्ग्रेमा अवस्थित पञ्चकन्या देवी मन्दिरलाई व्यवस्थित तथा आकर्षण धार्मिक स्थलका रूपमा विकास गर्ने लक्ष्यसहित महायज्ञ आयोजना गरिएको गाउँपालिका अध्यक्ष किरण राईले जानकारी दिनुभयो। उहाँका अनुसार महायज्ञ मार्फत संकलित सहयोगबाट मन्दिरको भौतिक संरचना निर्माण, परिसर व्यवस्थापन, प्रवेशद्वार, पूजास्थल, विश्रामस्थल तथा तीर्थयात्रीका लागि आवश्यक आधारभूत पूर्वाधार विकास गरिनेछ।
मध्य पहाडीबाट 3 किलोमिटर भित्र आउन बित्तिकै अजङ्गको पोखरी अनि त्यहाँ पार्क, वरिपरि बगैँचा, यहाँ अब अजङ्गको मन्दिर बन्नेछ। धार्मिक हिसाबले, पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले त्यो अब मन्दिर यस्तो बन्नेछ। विशेष गरेर मूर्तिको मात्रै साधारणतया मैले थोरै कुराकानी गरेँ भने पञ्चकन्या देवीलाई हिजो जसरी उत्पत्ति भएको थियो हामीले सुनेको थियौँ किंवदन्तीमा। जति बेला यहाँ छिमेकहरूको गाई चाहिँ बाछालाई दुध दिन छोडेर चरीचरणमा गएको, भोलिपल्टसम्म नफर्किसकेपछि खोज्दै आउँदाखेरि यो घना जङ्गल यो बस्ती थिएछ यो वरिपरि। अनि यहाँनिर चाहिँ त्यो गाईले चाहिँ दुध दिने गाईले चाहिँ ढुङ्गाको शिलामा दुध चढाइराखेको, अनि त्यहाँ पुकारिसकेपछि यसो सम्मान ग्रहण गरिसकेपछि बक्साइसकेपछि त्यो गाई घरमा गएको। अनि सपनामा देख्दा चाहिँ ती बुढा मान्छेले देख्दा चाहिँ म चाहिँ पञ्चकन्या देवी हुँ, प्रकट भएको छु र मलाई चाहिँ गाईको चोखो दुध चढाएर पूजा आराधना गर्दा चाहिँ तिमीहरूले भने जस्तो, तिमीहरूले मागे जस्तो सबै वरहरू प्राप्त हुन्छ, तिमीहरूको सन्तानहरू वृद्धि हुन्छन्, यो ठाउँको भलाइ हुन्छ भनिसकेपछि, त्यसो भनिसकेपछि यहाँका विशेष गरेर चाहिँ खत्री परिवारले अहिले पनि पूजा गर्ने चलन छ। त्यसो भएको हुनाले त्यति बेला त्यसरी गरेको र यो पञ्चकन्या देवी स्थापित भएको मूल्य मान्यता छ। अब हामीले पञ्चकन्या जुन मूर्ति बनाउनेछौँ, देवी बनाउनेछौँ, त्यसमाथिबाट गाईले 5 थुन भएको गाईले दुध चढाउँदै गरेको मूर्ति निर्माण गर्ने पनि हामीले सोच बनाएको छौँ।
महायज्ञ अवधिभर दैनिक रूपमा विद्वान पण्डितहरूबाट देवी पुराण वाचन, धार्मिक प्रवचन, हवन पूजा, भजन कीर्तन तथा विविध सांस्कृतिक कार्यक्रम सञ्चालन हुनेछन्। यस्ता धार्मिक कार्यक्रमले सामाजिक एकता, आपसी सद्भाव र सहकार्यको भावना मजबुत बनाउने आयोजकको भनाइ छ। यस क्षेत्रको ऐतिहासिक तथा धार्मिक महत्व बोकेको पञ्चकन्या देवी मन्दिरलाई आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने प्रमुख गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य पनि राखिएको छ। मन्दिर परिसरमा रहेको च्याङ्ग्रे पोखरीको संरक्षण तथा सौन्दर्यकरणमा गाउँपालिकाले विशेष ध्यान दिएको छ। पोखरी संरक्षण, पञ्चकन्या स्मृतिमा उद्यान निर्माण, बगैँचा व्यवस्थापन लगायतका कार्यहरू सम्पन्न भइसकेका छन्। यसले मन्दिर क्षेत्रलाई थप आकर्षक बनाउँदै धार्मिकसँगै पर्यटकीय महत्व समेत बढाएको छ।